पैसा बोटमा फल्छ? होइन, के पैसा नेपाली बोटमा फल्छ? साँच्चै भन्ने हो भने पैसा बोटमा फल्दैन, तर नेपालमा एउटा यस्तो बोट छ जसबाट पैसा बन्ने गर्छ, त्यो पनि विश्वको ठुलो अर्थतन्त्रमध्ये एक जापानको पैसा। जापानिज यान बनाउनको लागि नभई नहुने त्यो बोटको नाम हो अर्गेली। सो कुनै समय खेतमा बार लगाउन र दाउरा बनाउनको लागि प्रयोगमा आउने अर्गेलीले कसरी जापानको क्यास क्राइसिसलाई सल्भ गर्यो? विश्वको सबभन्दा धनी देशको लागि नेपाली अर्गेली नै किन? कसरी नेपालको अर्गेली जापानिज पैसा बन्छ? अनि मोस्ट इम्पोर्टेन्टली क्यासलाई मन पराउने जापान क्यासबाट किन टाढिँदै गइरहेको छ र यो नेपाली अर्गेली बिजनेसको लागि कति ठुलो सङ्कट हो?
Japan has begun circulating its first new banknotes in 20 years.
The circulation of the new Japanese bills was made possible because of the argeli plant grown in here in Nepal.
Now it's difficult to make Japanese banknotes without the material they supply.
जापानले 1879 एडीबाट आफ्नो पैसा बनाउनको लागि मित्सुमाटा नामक प्लान्टको प्रयोग गर्दै आइरहेको थियो। जापानको हिमाली क्षेत्रमा पाइने यो प्लान्ट लगभग 110 वर्षपछि बिस्तारै कम हुँदै गयो, जब यसको खेती र व्यवसाय गर्ने त्यहाँका जापानिजहरू अझ राम्रो भविष्य र राम्रो रोजगारीका लागि टोकियोसँगै जापानका अन्य सहरहरू पस्न थाले। जापानिजहरूले मित्सुमाताको व्यवसाय गर्न छाड्नुको अर्को कारण जलवायु परिवर्तन पनि थियो। मित्सुमाटाको खेती र व्यवसाय गर्ने मानिस नै नभएपछि स्वाभाविक रूपमा यसको उत्पादन घट्ने नै भयो। यसले गर्दा जापानिज सरकार र जापानिज सरकारको लागि पैसा बनाउने र मेटेरियलसँगै अन्य कागजात सप्लाई गर्ने कम्पनी कानपाउ इन्क समस्यामा पर्न थाले। कानपाउले त्यसबेला आफै जापानको पहाडी र हिमाली क्षेत्रमा मित्सुमाटाको खेती गर्ने प्रयास गरेको थियो, तर यो सफल हुन सकेन। उनीहरूले चीनबाट मित्सुमाटा ल्याएर केही हदसम्म क्यास क्राइसिसलाई सल्भ गरेका थिए, तर चीनमा पनि उस्तै समस्या थियो। त्यहाँका नागरिकहरू सहर पस्दै थिए र चीनमा पनि मित्सुमाटाको उत्पादन घट्दो थियो। जापानसँगै सप्लायर चीनकोमा पनि मित्सुमाटाको उत्पादन घट्दै गइरहेको थियो। यसको विकल्पमा के गर्ने जापानिज सरकार र कानपाउ इन्क अझै स्पष्ट थिएनन्। यो कुरा पक्का थियो, निकट भविष्यमा जापान मित्सुमाटामै भरपरी बस्ने हो भने यसले जापानिज मार्केटमा पैसाको ठुलो हाहाकार ल्याउनेवाला थियो। यसै समय अर्थात् सन् 1990 को सुरुवाततिर कानपाउ इन्क च्यारिटेबल प्रोग्रामका लागि नेपाल पसेको थियो। यसको उद्देश्य त्यतिबेला नेपालको पहाडी र हिमाली क्षेत्रमा रहेका किसानहरूलाई मद्दत गर्नु थियो। तत्कालीन अवस्थामा नेपाली किसानलाई मद्दत गर्न आएको कानपाउ इन्कले त्यसबेला आफै नै ठुलो राहत पायो, जब यसले जापानको ठुलो समस्याको समाधान नेपालको हिमाल पहाडमा पायो र त्यो समस्याको समाधान थियो अर्गेली। जापानमा पैसा बनाउन प्रयोग हुने मित्सुमातासँगै मिल्दोजुल्दो रहेको नेपालमा पाइने अर्गेलीको बोक्रा नेपालमा पहिलाबाट नै कागज बनाउनको लागि प्रयोग गरिन्थ्यो। अर्गेलीबाट उत्पादित कागजलाई नेपाली कागज भन्ने गरिन्छ। उक्त नेपाली कागज विदेशी कागजभन्दा बलियो र गुणस्तरीय हुने गरेको र यही कारण यसको माग विदेशमा राम्रै हुने गरेको हस्तनिर्मित कागज सङ्घका अध्यक्ष किरण कुमार डङ्गोलले बताएका छन्। ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, दोलखा, रामेछाप, बागलुङसँगै देशका अन्य 55 पहाडी जिल्लामा पाइने अर्गेलीलाई रोपेपछि यसलाई खासै ध्यान दिन पर्दैन र यसमा किरा लाग्ने, रोग लाग्ने समस्या नआउनुका साथै यसलाई गाईबस्तुले पनि खाँदैनन्। यो गाईबस्तु नपसुन् भनेर खेतमा बारको रूपमा, दाउराको रूपमा सँगै डोरी तथा नाम्लो बनाउनको लागि प्रयोग हुँदै आइरहेको थियो। यसबाहेक यसको कागज त बन्ने नै भयो, तर रोपेको 5 वर्षपछि कागज बनाउन योग्य हुने अर्गेलीको मूल्य भाउ भने त्यति राम्रो थिएन। यी कारणले गर्दा नेपाली किसान अर्गेली खेतीमा त्यति धेरै आकर्षित थिएनन्। तर यो सब बदलियो जब जापानले पैसा बनाउनको लागि अर्गेलीलाई मित्सुमाटाको विकल्पको रूपमा देख्यो। अर्गेलीबाट जापानी पैसा यान छाप्दा मित्सुमाटाको जस्तै क्वालिटी रहिरहने भएका कारण जापानिज सरकारलाई कागज सप्लाई गर्ने कानपाउ इन्कले नेपालको पहाडी क्षेत्रहरूमा पुगेर अर्गेली उत्पादनसँगै प्रशोधनको विधिहरू सिकाउन थाल्यो, जुन नेपाली कागज बनाउनको लागि प्रयोग भइरहेको विधिभन्दा फरक थियो। सुरुमा जङ्गल र खेतबाट काट्न मिल्ने अर्गेलीलाई काटेर एक ठाउँमा जम्मा गरिसकेपछि उक्त अर्गेलीहरूलाई प्लास्टिकमा बेरिन्छ र त्यसपछि पानी उमालिन्छ र उक्त पानीबाट आएको बाफले अर्गेलीलाई बफाउने गरिन्छ, जसबाट अर्गेलीको बोक्रा निकाल्न सजिलो हुने गर्छ। अर्गेलीबाट बोक्रा निकालिसकेपछि त्यसलाई केही समय पानीमा भिजाएर राखिन्छ र त्यसपछि उक्त बोक्राको बाहिरी भागलाई निकाल्ने प्रक्रिया सुरु हुन्छ। सुरुमा बार्किङ मेसिनको सहयोगले मानिसहरूले अर्गेलीको बोक्राको बाहिरी भागलाई निकाल्ने गर्छन्।
त्यसपछि पनि बोक्राको केही भाग र बिग्रेको पार्टहरू बाँकी रहिरहेको हुन्छ, जसलाई पछि हातले नै हटाउने गरिन्छ। त्यसपछि फेरि प्रशोधन गरिएको अर्गेलीको भित्री भागलाई सफा गरी सुकाउने गरिन्छ। अर्गेली सुकिसकेपछि यसलाई बाँधेर स्टोर गरिन्छ र स्टोर गरेको अर्गेली पर्याप्त मात्रामा पुगिसकेपछि यसलाई कानपाउ इङ्कलाई बिक्री गर्ने गरिन्छ। यसरी अर्गेली नेपालका विभिन्न पहाडी भेगबाट कानपाउ इङ्कको काठमाडौँमा रहेको कार्यालयसम्म आइपुग्छ। काठमाडौँमा कम्पनीले प्रशोधन गरिएको अर्गेलीको गुणस्तर चेकजाँच गरी जापान पठाउनको लागि तयार गर्छ। त्यसपछि अर्गेली काठमाडौँबाट कलकत्ता पुग्छ र कलकत्ताबाट पानी जहाजमा 40 दिनको यात्रापछि उक्त अर्गेली जापान पुग्ने गर्दछ। अर्गेली जापान आइसकेपछि यसलाई जापानमा पनि थप प्रशोधनसँगै यसको गुणस्तरको चेकजाँच गर्ने गरिन्छ र त्यसपछि त्यहाँको नेसनल प्रिन्टिङ ब्युरोले यसलाई जापानिज यान बनाउनको लागि प्रयोग गर्छ। सन् 1997मा कानपाउ इङ्कले नेपालमा कानपाउ नेपाल नामको कम्पनी खोलेपछि यसको सुरुवात भएको थियो। सुरुवाती समयमा कानपाउ इङ्कले सानो मात्रामा अर्गेली जापान लिएर गएको थियो। यस समय अवधिमा मित्सुमाटाको उत्पादन कम हुँदै गएको महसुस गरेको जापानिज कम्पनी कानपाउ इङ्कले नेपाली किसानहरूलाई अर्गेलीको खेती गर्न उत्साहित गर्नेसँगै यसलाई कसरी प्रशोधन गर्ने भन्ने सिकाउँदै गयो, जसले गर्दा नेपालमा अर्गेलीको खेती अझ बढ्दै गयो। सन् 2016मा कानपाउ इङ्कले जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाबाट आर्थिकसँगै अन्य सहयोग पाएपछि यसले नेपालमा एग्रेसिभ रूपमा अर्गेलीको खेतीलाई बढावा दिँदै गयो र यो सफल पनि भयो। आर्थिक वर्ष 2070-71मा 60,21,000 रुपियाँको 14,220 किलो अर्गेली एक्सपोर्ट भएको थियो, जुन हरेक आर्थिक वर्षमा बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2078-79 सम्ममा आइपुग्दा नेपालले 95,000 किलो अर्गेली एक्सपोर्ट गरेको थियो। यसरी नेपालबाट करोडौँको अर्गेली एक्सपोर्ट हुँदा यसले नेपाली अर्थतन्त्रलाई र पहाडी क्षेत्रमा रहेको जनजीवनलाई लाभ पुग्ने गरेको छ। कार्तिकदेखि फागुनसम्म मात्र राम्रो क्वालिटीको अर्गेली निस्किने र अरू महिनामा प्रयोग गर्न नमिल्ने अर्गेली निस्किने भएका कारण वर्षमा 6 महिना जति मात्र यसलाई प्रशोधन गर्ने कर्मचारीहरूले रोजगार पाउने गर्छन्। यसबाट उनीहरूले दैनिक 1000देखि 1500सम्म कमाउने गर्छन्। पहिला पहिला 90 रुपियाँ प्रति केजीमा बिक्री भइरहेको अर्गेली जापानले 400देखि 660 रुपियाँ प्रति किलोमा खरिद गर्न थालेपछि यसको खेती गर्ने किसान र व्यवसायीहरू पनि उत्साहित बनेका छन्। आफैले उत्पादन गरी र सामुदायिक वनसँगै अन्य स्थानीयहरूले हुर्काएको अर्गेली खरिद गरी पूर्वी पहाडका पासाङ शेर्पाले आफ्नो प्रशोधन केन्द्रबाट वार्षिक 80 लाख रुपियाँ हाराहारीको अर्गेली जापान पठाउने गरेका छन्। विदेश जान लागेका र पहाडबाट तराई झरेका स्थानीयहरूलाई आम्दानीको स्रोत बनेको अर्गेलीले आफ्नो गाउँघरमै बाँधेर राखेको छ। यता जापानबाट पनि अर्गेलीको माग बढ्दो छ। 2081 सालमै जापानले 132 टन अर्गेलीको माग गरेको थियो। यसरी जापानमा अर्गेलीको माग बढ्दै जानुमा एउटा ठुलो कारण त्यहाँको एउटा नीतिलाई लिन सकिन्छ। जापानले हरेक 20 वर्षमा आफ्नो पुरानो नोटलाई रिडिजाइन गर्ने गर्छ। अर्थात् त्यहाँको 20 वर्ष पुरानो हजारको नोट रहिरहन्छ, तर 20 वर्षपछि त्यसको नयाँ डिजाइन मार्केटमा ल्याइन्छ। सन् 2004मा छापिएको पुरानो जापानिज नोटलाई रिडिजाइन गरी भर्खरै 2024मा फेरि नयाँ नोटहरू जापानिज मार्केटमा ल्याइएको थियो। 10,000 यान, 5,000 यान र 1000 यान रिडिजाइन गरेर 2024 जुलाई 3मा जापानिज मार्केटमा जारी गरिएका नोटहरू हुन्। नक्कली नोटको कारोबार रोक्न यी जापानिज यानहरूमा विश्वमै पहिलो पटक 3D होलोग्रामको प्रयोग गरिएको छ। यसमा यस फिचरसँगै अन्य फिचरहरू पनि राखिएका छन्। कानपाउ इन्कका प्रेसिडेन्ट ताडासी मात्सुबाराले नेपालले जापानको अर्थतन्त्रमा योगदान दिएको बताउने गरेका छन्।
I really think that Nepal contributed to Japan's economy.
साथै उनले नेपालीहरू नभएको भए जापानको नयाँ नोट बनाउन सम्भव नै थिएन पनि भनेका छन्।
Without Nepal, Japan would not function.
जापानमा अर्गेलीको माग बढ्दो छ, नेपालमा पनि यसको खेती बढी नै रहेको छ। तर के यो सिलसिला यसरी जारी नै रहन्छ त भन्ने प्रश्न उठ्छ, किनकि हामी डिजिटल युगमा छौँ जहाँ बिस्तारै कागजको पैसालाई छोडी डिजिटल ब्याङ्किङ, डिजिटल वालेटको प्रयोग बढ्दो छ। नेपालमा नै डिजिटल कारोबार बढ्दै गर्दा जापान जस्तो विश्वकै ठुलो अर्थतन्त्रमध्ये एक देशमा डिजिटल कारोबार नबढ्ने कुरै भएन। हाल जापानका 42.8% कारोबार डिजिटल अथवा भनौँ क्यासलेस पेमेन्टको मार्फत हुने गरेको छ। जापानिज सरकारले भविष्यमा यसलाई बढाएर 80% सम्म बनाउने लक्ष्य लिएको छ।
जापानिज इकोनोमीको लागि यो जरुरी भए पनि यता नेपाली किसान र व्यवसायीहरूको लागि भने यो ब्याड न्युज हो। अहिले त माग बढ्दो छ, तर भविष्यमा अर्गेलीको माग घट्ने अनुमान लगाउन सकिन्छ, किनकि जापानमा क्यासबाट हुने कारोबार घट्दै जानेछ। यसरी हेर्दा यो 2080 को दशकमा नै जापानिज यानको लागि अर्गेलीको माग पिक पोइन्टमा पुग्ने र त्यसपछि घट्दै जाने देखिन्छ। तर यो ठुलो मात्रामा घट्छ नै भन्न पनि सकिने अवस्था छैन। यसका धेरै कारण छन्। पहिलो कारण त नेपालबाट लगिने अर्गेली जापानिज पैसा बनाउनको लागि मात्र नभएर पासपोर्टसँगै अन्य कागजात बनाउनको लागि पनि प्रयोगमा आउने गर्छ भने जापान क्यास मन पराउने देशहरूमा पर्छ। त्यहाँको भेन्डिङ मेसिन, सानो पसलहरूमा अहिले पनि ठुलो मात्रामा क्यासको प्रयोग हुने गर्छ। त्यहाँ आपराधिक गतिविधि निकै नै कम हुने भएका कारण मानिसहरू आफ्नो गोजीमा पैसा राखेर हिँड्न डराउँदैनन्। अर्कोतर्फ जापान हालको अवस्थामा ज्येष्ठ नागरिकहरूको जनसङ्ख्या धेरै भएको देशमा पर्छ। जापानमा 30% नागरिकहरू 65 वर्षभन्दा माथिका छन्। यो उमेर समूहका मानिसहरूले न त डिजिटल पेमेन्ट गर्न जान्दछन् न उनीहरूलाई यसमा भरोसा नै छ। क्यास पहिलादेखि नै उनीहरूको कल्चरमा युज भइराख्ने र 24 घण्टा क्यासको एक्सेस एटिएमको थ्रु हुने भएका कारण पनि जापानिजहरू क्यासलाई नै मन पराउने गर्छन्। अर्कोतर्फ जापानमा ठुला ठुला भूकम्प, सुनामीहरू आउने गर्छन् र त्यस्तो बेला नेटवर्क र विद्युतको सुविधा नहुँदा अनलाइन पेमेन्ट लगभग असम्भव नै हुन्छ। तर क्यासमा यस्तो समस्या हुँदैन। यही कारण पनि त्यहाँका मानिसहरू क्यासलाई बढी बढावा दिने गर्दछन्। जापानको राष्ट्रिय ब्याङ्कका गभर्नर काजियो उएडाका अनुसार क्यास पेमेन्ट गर्ने एउटा सुरक्षित माध्यम हो, जुन जो कोहीले जहाँ पनि जुनसुकै समयमा प्रयोग गर्न सक्छ। अन्य विकल्प भए तापनि यसले महत्त्वपूर्ण भूमिका खेलिरहनेछ। गभर्नरले यसो भन्दै गर्दा जापानमा डिजिटल पेमेन्टको ग्रोथ पनि राम्रैसँग बढिरहेको छ। जापानको यस डिजिटल ग्रोथलाई इग्नोर गर्न सकिँदैन र यसले नेपाली अर्गेलीको मागलाई भविष्यमा बिस्तारै घटाउने पक्का छ। त्यसो भए बढ्दै गरेको अर्गेली खेतीको भविष्य के त? यो सोच्न लायकको विषय छ। अर्गेली आफैमा कागजको लागि निकै नै बलियो र भरपर्दो स्रोत भएका कारण नेपाल सरकारले यसको प्रमोसनमा ध्यान दिन आवश्यक देखिन्छ। अन्य देशहरूमा यसलाई प्रमोट गर्नुका साथै नेपालमा पनि यसलाई विभिन्न कागजी प्रयोजनका लागि ठुलो मात्रामा प्रयोग गर्न सकिन्छ। मेसिनहरू पुरानो भएको र नेपालमा नोट छाप्न महँगो हुने भएका कारण हाल नेपाल सरकारले विदेशमा नोट छाप्ने गरेको छ। यी नेपाली नोटहरूमा पनि भविष्यमा अर्गेलीको प्रयोग गर्न सम्भव भए यो नेपाली किसानहरूका लागि निकै नै खुसीको विषय हुनेछ। हाल अर्गेलीको बोक्रा मात्रै युज हुने गर्छ, तर यसको पात, डाँठ र जरा पनि उपयोगी हुने बताउने गरिन्छ। यदि अर्गेलीका यी पातहरूलाई पनि मोनिटाइज गर्न सकियो भने यसले अर्गेलीको खेती र व्यवसाय गर्ने किसानहरूलाई आर्थिक रूपमा निकै नै बलियो बनाउनेछ। देशको किसान आर्थिक रूपमा बलियो बन्नु भनेको देशको अर्थतन्त्र बलियो बन्नु हो। यसै कारणले गर्दा पनि नेपाल सरकार यसप्रति गम्भीर बन्न आवश्यक देखिन्छ। नेपाल कृषि प्रधान देश हो भनेर बस्ने र किसानहरूको भविष्यको चिन्ता नगर्ने हो भने यथास्थितिबाट हामी पर जान सक्दैनौँ। यी यथावत विषयहरूमा तपाईँको धारणा के छ? कमेन्टमा हामीलाई बताउन अवश्य पनि नभुल्नुहोला। यति भन्दै थाहा रिसर्चबाट म सन्तोष कार्की बिदा हुन्छु। धन्यवाद।